यस यतातिर चाहिँ बेसरी उफ्रिरहेको माछा चाहिँ।
कालीगण्डकीको माछा त नि चढेको सेतो छ नि त। मन त्यहाँ जानुहुन्थ्यो क्या हिलो गर्दा गयो।
यस्तो पऱ्यो।
खाइदिउँ न त।
हाम्रो चाहिँ माछा पनि अब रेडी हुँदैछ।
के माछा पऱ्यो त?
यो फगेटामा थाहा होइन?
अँ, फगेटामा।
र हाम्रो चाहिँ आजको खाजा है ल।
राजबाम काठमाडौँ। ल अब खाना।
के पऱ्यो समीर गुरुङ? डेली जाँदै गयो। हेलो, गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ डे 3, फर्स्ट दिन त मैले बनाएन, हिजोबाट भ्लग बनाएको। फेरि पानी त खोल्दैछ कालीगण्डकी, हिजो सुकेको थियो अनि अहिले फेरि खोलिदिइसकेछ कि। हिजो त लेभलमै थियो पानी, बेलुका बेलुका फर्किने बेला हो। आज अब के गर्छ, अब आज खोल्दा त खोल्दै के अरे, हिजोको जस्तै खोल्दै रहेछ पानी चाहिँ। हिजो हामी फर्किँदाखेरि खोलिदिएको जत्रो रहेछ पानी। हेरौँ अब वेटिङमा के भएछ कि भएन। अब थाप्न त वेटिङ 10वटा थापेको के अरे, के कस्तो हुन्छ अब त्यहीँ गएपछि भेटिन्छ वेटिङमा। अहिले चाहिँ हामी यहाँ कुरेर बसेको अरे, पानी घट्यो भने जम्ला भनेर। अब कतिखेर घट्ने हो पानी?
यहाँ आएर
हिजो कपडा चाहिँ सबै भिजेको फोहोर भएको, अनि आज चाहिँ के भिजाउने भनेर हो क्या, सकबार नभिजाऊँ भनेर। अब त कपडा पनि धुन पर्ने।
वेटिङ त लाखा पाखा लाग्यो होला।
सब पाखा लाग्यो होला वेटिङ त, यत्रो पानी त खोल्दैछ।
रुद्रवेणीको सिजनै सकिन लाग्यो अब यहाँ।
सक्यो भने नि।
सक्यो भने नि भइहाल्यो। हामी हिजो राइट टाइमिङमा परेको थियो। हिजो अस्ति। अनि 3-4 दिन अगाडि आउनु पाए ठिक हुने रहेछ।
3-4 दिन अगाडि आयो ठिक्क हुन्छ। यस अब त्यही हो, अब पानी घटेपछि जम्ला भन्ने हो क्या अरे, वेटिङ त लाखा पाखा लाग्यो होला। जस हिजो वेटिङ थापेको भन्दा अब आज त पानी अब 4 हात माथि आयो पानी पनि। वेटिङ पनि के के भयो थाहा छैन, अब त्यहीँ झिक्ने बेला थाहा हुन्छ अब के के भयो बाटाङ भुटुङ। पानी नि बिस्तारै घट्दै आयो पानी के। म चाहिँ यो ढुङ्गा हेरिरहेको होइन, यो ढुङ्गालाई एकदम नोटिस गरेर हेरिरहेको। यो सेतो ढुङ्गा कि यो एउटा चाहिँ भत्तै ढाकेर गएको थियो कि पानी। यो हल्का डाउन हुँदै हुँदै गएको, तर यहाँ चाहिँ पानी घट्न चाहिँ अलिक टाइमै लाउँदो रहेछ कि। जस्तै चाहिँ अब त वेटिङ झिक्ने बेलासम्म पानी सुकिहाल्छ पुरै, थाहा हो कि कुरो। जस त्यति नसुके नि जस आधी त सुक्छ यो पानी, थाहा भयो कि हो। हतार हतार गयो किन गर्ने फकाउन कपडा भिजाएर। अब त खोल्नु खोलिसक्यो होइन, के अघि खोल्दा खोल्दा आइपुग्यो है, ठिक हुन्थ्यो भन्ने। हेरौँ अब 10 मिनट 15 मिनट कुरौँ के अरे कति घट्छ, अनि त्यहाँपछि तरेर जाउँला। यहाँको फोर्सहरू पानीहरू नि अलिकति फोर्स त कम त भयो कि है अहिले त यो पानीहरू।
ढुङ्गा त्यसो चिप्लिने छैन फेरि।
ढुङ्गा चिप्लिने कि यो सामी झन्डै घप्पेको थिएँ। ल पहिलो पाड्की पहिलो क्याच। ल बिहानको आजको मौसम देखायो कि देखाएन। पहिलो क्याच, फर्स्ट क्याच। हेर त हेर छ कि त्यसमा। ल अहिले चाहिँ भट्टु सट्टु थापेर आयो न्यू जङ्सनमा। जे यहाँ चाहिँ भट्टु थाप्ने ठाउँ चाहिँ नरहेछ भक्ति, लास्टै गाह्रो, भेटाउँदैन भेटाउनु। एउटा त उता हिलोमा गाडेर राख्दै हिलोमा थाप्दै।
हिजोको ठाउँ राम्रो थियो।
हिजोको ठाउँको त बवाल थियो नि त्यहाँ त, एकैछिनमा भरिन्थ्यो त्यहाँ त।
धेरै राख्नै पर्छ, एकछिन राखेको कि यति।
यस अब हेरौँ के कस्तो हुन्छ। अब तिनवटा भट्टु त थापेँ, आज हेरौँ पानी पर्छ कि पर्दैन भड्डुमा। भक्तले चाहिँ त्यहाँ 5वटा थापिसकेको वेटिङ, एउटा नि बजेको छैन के अरे घन्टी। बेलुका बेलुका बज्छ कि बजेन।
आँखा गेडा दुखिसक्यो।
हँ?
आँखा गेडा दुखिसक्यो। यहाँ त त्यति आशै लाग्दैन क्या मलाई त्यो। आजको हिजोकोमा गएर पड्काउने हुनुपर्छ कि।
हिजोकोमा त अब मलाई पनि त्यहीँ जानु मन लाग्थ्यो नि अब। त्यही भएर त म रड पनि नखोलेको त।
यताको सिजन सकिएछ रुद्रबेनीको नि।
त्यहाँ भइसक्यो।
अब ड्याम खोले खोले गर्छ अरे अब त।
हँ?
ड्याम खोले खोले गर्छ अरे अब।
उतानिर पनि पुलमुनि नि उफ्रेको उहाँ त।
भर्खर?
अँ।
कत्रो?
सानो हो। मागाहरू होला सायद। ल हेरौँ अहिले अब भड्डुमा कति पर्छ। ल अब चाहिँ हामी भड्डु पनि झिक्न जान्छौँ। परेको कि परेन थापेको। थाप्न थापेको मुनि थाप्न पायो त दह्रो मारिन्थ्यो होला। तर एकचोटिमा पुग्थ्यो तर्केले त मुनि त। यहाँ त थाहा छैन, नयाँ लोकेसनमा त आएको। रड चाहिँ यहाँ एउटा थापेको, यहाँ दुईवटा, त्यहाँ तिनवटा, यहाँ चारवटा, यहाँ पाँचवटा। त्यो धागोहरू पनि जस्तो जस्तो केही गरेको छैन क्यारे। घन्टी ख्याङ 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 बजायो भने त मजा हुन्थ्यो। यो ठाउँ त यो ठिकै छ र त भन्नाले ठुलै जस्तो छ के अरे हेर्दा। माछाले चाहिँ ताने नि, तल चाहिँ जेसिबी ड्याङ ड्याङ र ढुङढुङ गरिराखेको के अरे। हेरौँ अब भड्डुमा कति पर्छ।
हो, त्यहाँ मात्रै खेल्छ क्या अहिले माछा त, अरू मात्रै खेलेको छैन। कति जति पऱ्यो? खासै परेन है। बरु त्यो कालीगण्डकीमा थाप्न पाए कति हुन्थ्यो है? हिजो दुई लट मात्रै थाप्दा त्यत्रो निक्लेको, आधी किलो जति त निक्लेको थियो होला। र।
लास्टै बच्चा बच्चा परेको छोडिदिनु पर्छ क्या।
हो?
हेर न।
सानो सानो रहेछ त। खनाउने त? त्यो छान्दै फाल्दै भएन त। हिजो त स्याउ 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 परेको थिएँ, त्यही सोच्दै दोकानकोहरू रमायो नि। यहाँ पो ठुल्ठुलो परेर जस्तो यहाँ चाहिँ।
वेटिङ थाप्नलाई त लास्ट सानो
फालिदिने? यहाँको हेरौँ न।
यहाँको यसमा त आश पनि छैन।
यसमा छ एउटा दुइटा के राख्ने कि के
कोही कोही खाइदिउँ न त।
ए
यो माछा ठुलो हुने त होइन।
यत्रो माछा
अति मसिनहरू त फालिदिउँ ल अहिले छानेर। ल यो खोलिदिएको छु छिटो। यसमा चाहिँ अलि आश लाग्यो क्या।
यसमा छ। ठिकै रहेछ।
यसमा चाहिँ अलि रहेछ, गड्डे नै पऱ्यो रहेछ। यो चाहिँ वेटिङ थाप्न मिल्छ। अहिले थापेर राखिदिनुपर्छ आन्द्रा झिकेर। गोल्डन माछी छोडिदियो नि त त्यो त। सहरको बच्चा। कति जति भएछ?
छैन धेरै। खाने हेर त्यस्तो परेन।
खाइदिउँ न त।
रिलिज हान्ने नि।
सबै।
दुई चारवटा वेटिङ थाप्ने राखेर।
हुन्छ, जे गरे नि हुन्छ। दुईजनालाई खानेलाई त पुगेछ त नि। दुईजनालाई खानेलाई त पुग्यो रहेछ।
के खाने हो? खानु मन लाग्ने खाने भयो, म केलाइदिन्छु।
खाने खाइदिउँ न त। खाइदिउँ न त। खाइदिउँ न त। दुईवटा बियर छ, एक घन्टा खाने बियर खानु सित्तन हुन्छ। कति किलो ल काले?
1.5 किलो जति खाने।
सित्तन हो? एट एट।
त्यति हानिदिनु पऱ्यो क्या हो।
अरूहरूले है।
हुन्छ होला है माछा चाहिँ यति।
अलिकति हाल न। हुन्छ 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 हुन्छ।
ए एक प्याकभन्दा अलिकति बढी गयो क्या।
रक्सीमै पकाइदिन्छ हामीले त होइन?
थोरै।
हुन्छ हुन्छ। सामान्य। आइयो।
छोडिदिउँ भनेको अरे फेरि है, शीतन कमी हुन्छ भनेर खाइदिउँ भनेको।
बियर ठिक हुन्छ नि त, दुइटा बियर देखा। गर्मी नै अति के। अब भिडियोमा
यो त तलपट्टि त है हिजो त है यसको त तिर्पल पर्थ्यो है एक सर्टमै।
त्रिपल चौरल होला नि एक सर्टमै।
चौरलाई के यो फेरि सानो सानो त रिलिज हान्दा कि फेरि यो माछा यत्रो हो कि हुने नै, योभन्दा ठुलो हुन्न यो माछा। फेरि सानो माछा मारेर खायो होला फेरि।
कल नि
मेनमा आउने यही हो कि हो माछा।
यो यसलाई के फकेटा हुन्छ यो कालीगण्डकी? यो अर्कै फकेटा रहेछ है। उता पोखरातिरको अर्कै हुन्छ नि त।
यो फकेटा ठुलो त हुन्छ। पोखरातिर हुने यहाँ नि ठिकै छ कि पोखरातिर हुने यस्तो
ए कालीगण्डकी फकेटालाई नि सानो सानो।
चुचु चुचु हुँदो रहेछ कि कसलाई जस्तो कि पोखरातिर त यो खालको हुन्छ हाम्रो होइन नि।
अँ
यो हुन्छ यहाँको हेर न कस्तो फरक छ यो।
ठुलो नि हो कि फेरि योभन्दा धेरै ठुलो यति हुन्छ होला। तातै है।
है तातो छ।
हाल्दै हाल्दै आगो बलेन कि अलि।
पहिल्यै भेट्नु गइसकेको थिएँ कि ट्याक्क मैले फेरि माछा पाक्छ भनेर यति मात्र अड्को कि दाउरा किन खर्च गर्ने भनेर रेखेको छु।
ए दाउरा त जति पनि छ। यो वेटिङले केही गरेन कि है।
हामी राति गर्छ कि हिजोको टाइममा
साइलेन्ट भइसक्यो। उता डोजर नि चलाएर होला कि। खै कालीगण्डकी हेरेर आएको अझसम्म ड्यामै बन्द नगरेर रहेछ। भने चाहिँ अब बन्द गर्दैन होला अब त।
गर्दैन होला अब नआउनु खोइ नि अब कालीगण्डकी यो सिजन।
अब सिजन सक्यो यहाँको रुद्रबेनीको। हामी अलि एक दुई दिन अलिक छिटो आएको ठिक हुने रहेछ कि है।
एक दुई दिन हो क्या अरे आयो भए
टाइमिङमा त परेकै हो कि अरे।
परेको हो नि अब त्यसले जितिहाल्यो हामीलाई। हाम्रो चाहिँ माछा पनि अब रेडी हुँदैछ।
आएको चाहिँ मस्त बोले
चासो छ कि है, अलिक खरिन नखरिँदा हालेर क्या।
अलि नखरेर त कि केही छैन, अहिले यत्तिकै डढ्न देऊ न, डढेपछि अनि हानिदिउँला ध्यानले। माछा पनि रेडी भयो। अलि डढेछ कि है टाँसेर है।
ए त्यो थाङ्ने नभएर क्या। ठिकै छ, हुन्छ यतिखेर चुरुङ चुरुङ।
हुन्छ आजको शीतल
आउनु त मजा आउँछ बियर खान, चिसो बियर खान यस्तो गर्मीमा।
चिसो बियरसँग
लास लासको डढेको ल चढाइदिनु नि अरे होइन, यो डढेको चढाउँछु।
चढाइदेऊ।
ल चढ्यो।
र हाम्रो चाहिँ आजको खाजा है। ल हानिदिउँ न समुद्र काको पहिला फोडिदिउँ न, तान्दै त।
क्यापुचिनो।
चेस भ्युवर्सहरूलाई पनि चेस। शीतल।
खानिदिउँ न त है। पहिला खाइदिइहाल्नु, धेरै त फेरि हल्का ला त्यो बियरको टिपै छोड्ला।
हान्दा त फेरि टेबल पनि दामी छ होइन।
ल हाने।
हान्दा हान्दा यो टेबल कहाँ पाइन्छ अरे भक्त?
डेम साइड हान्दा यो टेबल 1800 है।
हिजो त रेट बढिहाल्यो नि यसको त। हिजो कालीगण्डकीमा छोपेर ल्याएको।
धन्दा बगाएको नि अझै।
यहाँको फर्टा नि खाइदिउँ न, कस्तो हुन्छ रहेछ। कपडा कागतीको फ्लेभर फ्लेभर भएर।
लसुनहरूको नरहेछ क्या होइन, कसले खान्छ यस्तो टक्क लगाएर नेचरमा टक्क यता वेटिङ यता माछा।
खाना मजै हुन्छ नि अर्कै। हाम्रो चाहिँ अब चाहिँ घन्टी कराएन, तान्न तानिसकेको रहेछ अघि नि, थाहा पाएन है।
अब त घाम लागेर हो कि यहाँ मात्रै बस्दिएको।
अब चाहिँ शीतल भएपछि हामी चाहिँ अलिअलि उता उता जान्छु, हेरौँ के कस्तो हुन्छ अब आजको क्याच। एकछिनपछि म गणौला हान्छु, समीर चाहिँ यता खाना बनाउँछ अरे। अब फेरि आज खोलामा होइन, हिजो त खाइएन के अरे खाना।
हिजो त चौचौ खाएर बस्यो।
आज त खानु पर्ने खाना अब।
के अरे यहाँ पानी त्यो पानी सफा भन्यो भने त के अरे होइन कि त्यो पानी
बन्द गरेन नि,
बन्द गर्ने भने त के गर्ने, सँगै अन्त मामाको जाने।
मेन भन्दा नि त्यहाँ लुगाको पाड्की महँगो छ कि।
ए अँ त नि, त्यहीँ लुगा राखेको छ त हामीले।
अस्ति भर्खर किने होइन त नि, त्यहाँ 42 हालेर काँडा सिसा धागो सबै सबै त्यहीँ छ त।
त्यहाँमा त बाढीले भेट्दैन है।
अन्त तिमीले गोस थापेको सियोर भयो।
ढुङ्गाले च्यापेको थियो अरे यत्रो। दुइटा थापेर राखेको थियो गोसको लागि। अहिले जाउँ भन्दा नि तर्न सक्दैन कि पानी ठुलो खोल्दैन कि।
जस हिजोको भन्दा दुई हातै माथि खोले होला है। ल अब यति खाइसी भेटौँ ल। ल चाहिँ आन्द्राहरू पनि चेन्ज गरिदिएँ मैले, यसमा चाहिँ चेन्ज गरिदिएको आन्द्रा यो रडमा चाहिँ। त्यसमा चाहिँ समीरले एउटा हेर्थ्यो कि अरे, ठिकै छ भन्दै थियो कि त्यताको त। यो एउटा दुइटा, यो सेकेन्ड र थर्ड चाहिँ माछा हो, अनि त्यो तलको दुइटा चाहिँ आन्द्रा हो। फोर्थ र फिफ्थ चाहिँ आन्द्रामै हो, अनि फर्स्ट पनि यो आन्द्रामै हो। बिचको चाहिँ माछामा थापिराखेको अरे। अब हेरौँ के कस्तो हुन्छ। जस समीर चाहिँ पुरा दाउरा खोज्दैछ, अब चाहिँ खानासाना बनाउने भने देखेको अरे। हेरौँ अब क्याच हुन्छ कि हुन्न, अब कति उस हुन्छ। त्यस माछाले तान्ने हो कि के हो यो? यो चाहिँ है ठिक्रिक्क त बजे जस्तो लाग्थ्यो मलाई, ताने जस्तो। के अब पानीले बगाएको हुनुपर्छ।
बजेको हो र? खै घन्टी बज्यो भन्छ क्या अरे। कुन यही हो? ए सबै नजिक नजिक थापिदिएको पऱ्यो।
परेको
ए अँ त नि उता पुगिसकेको रहेछ त।
तर यहाँबाट देखेको ठुलो त होइन यो, सानै हो।
सानो रहेछ।
ठुलो त होइन, यहाँबाट मैले रडै हल्लेको देखिरहेको थिएन। त्यसमा भिडियो गरेर न गोल्डन मास्टर
गोल्डन हो? ए, यता त रिलिज गरिदिन्छ। ए, कत्ले रहेछ।
उन्नेको रहेछ यी। ढाडमा उन्नेर आएर रहेछ।
यो चढिसकेको रहेछ नि त यो माछा।
के गर्ने यसलाई? सेतो माछ कपाल मासिरहनु रिलिज गर्ने।
हुन्छ।
हँ?
हुन्छ, हामीलाई ठुल्ठुलो चाहिएको।
खास यसको लागि आएको पनि होइन, होइन?
अँ।
रिलिज हानिदिउँ है। यो सेतो चाहिँ बेसरी उफ्रिरहेको माछा चाहिँ।
कालीगण्डकीको माछा त नि चढेको सेतो छ नि त। मन त्यहाँ जानुहुन्थ्यो क्या हिलो गर्दा गयो, ल गयो।
खास यसको लागि आएकै होइन क्या हामी।
ठुलो माछाको लागि हो।
हामी खास गोचको लागि आएको योपालि, होइन? केही छैन, जे होस् हिजो फाइट त भएको थियो, अब निकाल्न सकेन केही छैन। अघि एउटा हानेको हानेको थियो कि।
रातिसम्म आएको छ।
रातिसम्म आएको छ। ल। हात खुट्टा धुनु यस्तो हुन्छ कि खुट्टा।
तेरो म नगएको क्या, यस्तो त छ नि।
फेरिदिनु पर्छ।
आकाले फाल्न साथ ताने त। काले फाल्न साथ ताने ह। सब सानो सानो साइजको होला क्या। ऊ परेको त होइन होला है, कि परेको हो? तानेर हेरिदिउँ। पर्यो। अँ, पऱ्यो सानो।
ल ल ल, समीर गुरुङ क्याच।
परेको कि होइन है, तर है, तर पऱ्यो जस्तो लाग्यो। कति फुत्क्यो मा घिटी घिटी भएको थियो क्या।
अँ, ठिकै छ, आन्द्रा मिलाएर हानिदिनु पर्छ।
मैले तान्थेन होइन काले।
अँ।
उता पुगाइसकेको थिएँ कि, त्यही भएर।
ठिकै छ, नेक्स्ट टाइम फेरि पर्ला नि, होइन? यत्तिकै हान्दै हुन्छ।
त्यति हान्ने।
माछा सानो छ कि। घन्टी झिक घन्टी।
कहीँ पऱ्यो त?
हँ? यो फगेटामा थापेको होइन?
अँ, फगेटामा।
फगेटामा।
ठुलो कि सानो?
खै, देखेको छैन के अरे।
सानो रहेछ।
सानै हो। ठिकै छ।
ऊ छ छ।
2 किलो जति।
यो रड लकी रहेछ। हिजो यो रड मात्रै नि परेकोले। भर्खर खाएको?
त्यो बजिरहेको थियो कि।
ए, ठिक छ ठिक छ। काले फर्स्ट सुरुको राजाबाम चाहिँ
आमामामा, हिलोमा गडेको।
ल।
खुट्टै ननिस्केको हेर न।
यो चाहिँ हिमाली फुडी दाइसँग हुन्छ जस्तो छ काले। हिमाली फुडी दाइसँग।
ल है, 1.5 किलो त छ होइन?
छ, ढुक्क छ नि, 2 किलो झन्डै झन्डै होला।
गोल्डन मासी।
यो त लास्टै गोल्डन रहेछ त, लास्टै गोल्डन रहेछ त।
मलाई त फेरि गोल्डनै भएको पऱ्यो नि। ठिकै छ। जस्तो दिन खायो।
ल है, यो लकी रडमा पऱ्यो।
है?
छ।
होइन, चाहिँ यो गोल्डन मासी क्याच भयो होइन? जे छ होला लगभग कति छ होला यो?
2 किलो त छ।
2 किलो त ढुक्क होइन? साइजको मोटो छ कि होइन, वेट छ कि?
वेट छ कि त नि। यो चाहिँ अब हाम्रो हिमाली फुडी दाइसँग बसेर खानु होला जस्तो छ।
हेर समीर गुरुङको हाँसो मुखमा अघि दिनभरि ओला हाँसो भएर बसेको थियो।
खाँदै खाएन त, रड हेर्दा आँखा आँखा गेडा दुखिएको थियो नि। ठिक छ।
ठिक छ।
एउटा राजाराम काठमाडौँ जान्छ।
मेहनत अनुसार त पाउनु नि पऱ्यो नि यति त होइन? मेहनत धेरै छ।
सानो हो कि ठुलै हो नि हामीलाई चाहिएको त। यत्रो खटियो।
जस हामीले चाहिँ अब कुक गर्नु मन लाग्यो कुक गरिदिन्छ, रिलिज गर्नु मन लाग्यो रिलिज गरिदिन्छ होइन?
यो त।
ल अब खाना खाइदिउँ ल। ल मिठो खाना नि खाइयो। अब चाहिँ वेटिङ कुर्दै हो, अँध्यारो पनि भइसक्यो। हाम्रो समीर गुरुङ चाहिँ खाँदैछ अझै। जस ठिक छ, रमाइलो भइरहेको।
अब चाहिँ अँध्यारो भयो। अब चाहिँ केही हुन्छ कि हिजोको टाइमतिर यहाँ पनि भन्ने होप राखेर खेल्दैछौँ के अरे। अब कस्तो हुन्छ अब एउटा चाहिँ यहाँ क्याच भयो, नेक्स्ट अब क्याच हुन्छ कि हुन्न अब हेरौँ, हेर्दै जाउँ। पऱ्यो भने अब क्लिप च्याप आइहाल्छ फेरि। के पऱ्यो समीर गुरुङ?
सरको पाटो।
रिलिज हान्दै भयो अरे।
सानो सानो त रिलिज हान्नु पर्छ क्या।
सेभ the golden mahseer. समीरलाई त साउन्न कि क्याच एन्ड कुक भन्ने साउन्छ कि होइन समीर गुरुङ? तिमीलाई त साउन्न कि अलिक क्याच रिलिज गरेको कि?
कतिले छ त्यो सर त गरेन।
त्यही हो, जे होस् हामी आएको चाहिँ अर्कोको लागि हो। जे होस् योपालि चाहिँ हामीले गोल्डन मासिरको बच्चाहरू चाहिँ सबै रिलिजै हान्दैछ होइन।
कतै त हान्दै।
कतले त हानिदियो, अब ठिकै छ, केही नभनी। पर्दैन। यो टुप्पोमा गयो रहेछ त, अलिकति आन्द्रा त गाँठो चुडाल्दै अनि मुनि गाँठो सार्देऊ न, आन्द्रा लामो छ नि त हुन्छ। ल अहिले चाहिँ रुममा नि आयो, जेस फ्रेस भयो नुहाइयो, अब चाहिँ सुत्दिनु पर्छ। ल Samir Gurung, good night.
Good night सबैजनालाई।
ल गुड नाइट अब सबैजनालाई। अब फेरि नेक्स्ट
डे फोर।
डे फोरमा भेटौँ अब फेरि। ल सबैलाई ल बाई अब भन्दै फेरि भेटौँ।